नमस्कार, रमाइलो छ हेर्दै सुनिरहनुभएका दर्शक तथा श्रोतालाई स्वागत छ। म उत्सव रसाइली। यति बेला विश्व कोरोना संक्रमण अथवा कोभिड-19 भाइरसले आक्रान्त छ। नेपाल पनि यो विश्वव्यापी महामारीबाट अछुतो छैन। नमस्कार, रमाइलो छ हेर्दै सुनिरहनुभएका दर्शक तथा श्रोतालाई स्वागत छ। म उत्सव रसाइली। यति बेला विश्व कोरोना संक्रमण अथवा कोभिड-19 भाइरसले आक्रान्त छ। नेपाल पनि यो विश्वव्यापी महामारीबाट अछुतो छैन। चैत 11 गतेबाट नेपाल लकडाउनको अवस्थामा छ। नेपालमा हालसम्म 12 जनामा कोरोना संक्रमण देखिएको छ। धन्न एकजना पनि कोरोनाको कारण मरेको भने पाइएको छैन। कोरोनाको त्रासले सामान्य नागरिकदेखि सेलिब्रेटीसम्म आफ्नो घरमा बस्न बाध्य भइरहेका छन्। नेपालमा तेस्रो चरणको लकडाउन जारी छ। कोरोना संक्रमणको संख्या बढेसँगै लकडाउन पनि बढ्ने निश्चित जस्तै छ। लकडाउनले दैनिक ज्याला मजदुरी गर्ने श्रमिक र घर बाहिर छाडिएका जनावरलाई पेट भर्न धौधौ भइरहेको छ। यस्तो अवस्थामा नेपाली फिल्म क्षेत्रका केही सहयोगी सेलिब्रेटीले आफ्नो गच्छे अनुसारको सहयोग गर्दै आइरहेका छन्। नायिका वर्षा राउतले आइतबार मात्रै राजधानीका विभिन्न स्थानमा पुगेर बाँदर र कुकुर जस्ता जनावरलाई खाना खुवाएकी छिन्। वर्षाले टेकु हुँदै डम्पिङ साइटमा रहेका कुकुरलाई खाना खुवाइन्। त्यस्तै उनले इन्द्रायणी, शोभा भगवती, विजेश्वरी, स्वयम्भू, बुढानीलकण्ठ, नक्साल, कमलपोखरी लगायतका स्थानमा पुगेर उनले पशुपक्षीलाई बिस्कुट, चामल, मकै, गहुँ, केरा, पानी लगायतका आहारा खुवाएकी हुन्। यसअघि नायिका पूजा शर्माले फिल्ममा आबद्ध प्राविधिकको घर घरमै पुगेर खाद्यान्न वितरण गरेकी थिइन्। पूजाले 2 लाख बराबरको खाद्यान्न प्राविधिकलाई प्रदान गरेकी हुन्। यस्तै नायक पल शाहले फिल्म प्राविधिकलाई 5 लाख सहयोग गर्ने घोषणा गरेका छन्। यता प्रियङ्का कार्की र आयुष्मान जोशी दम्पतिले भने छाडा छाडिएका जनावरको लागि 1 लाख रकम सहयोग गरेका छन्। छक्का पन्जा समूहको तर्फबाट दीपकराज गिरी, दिपाश्री निरौला, केदार घिमिरे र जितु नेपालले प्राविधिकलाई 1,10,000 रुपैयाँ प्रदान गर्ने घोषणा गरेका छन्। छक्का पन्जा समूहसँग रमेश उप्रेती, निता ढुङ्गाना, वर्षा राउत, स्वस्तिमा खड्का, गौरव पहाडी, अनुराग मानसिंह कुँवर लगायतले प्राविधिकलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नायिका वर्षा शिवाकोटी र गायक तथा नायक प्रकाश सपुतले प्रधानमन्त्री राहत कोषमा 2-2 लाख दिने घोषणा गरेका छन्। यता फिल्म प्रेमगीत 3 युनिटले भने लकडाउन अगाडि दर्जनौं व्यक्तिलाई मास्क वितरण गरेको थियो भने हालै मात्र नायक प्रदीप खड्का, निर्देशक तथा निर्माता सन्तोष सेन, नायिका क्रिस्टिना गुरुङ, गायक प्रताप दास, गायिका प्रविशा अधिकारी लगायतले ब्लड डोनेसन गरेका छन्। लकडाउनको अवस्थामा अरूको दुःखलाई महसुस गरेर गच्छे अनुसारको सहयोग गर्ने सेलिब्रेटीहरूलाई हाम्रो सलाम। तपाईँ हामी चाहिँ घरमै बसेर कोरोना भगाउन सरकारलाई सहयोग गरौँ। धन्यवाद।
ल ल जानु, बिस्तारै बिस्तारै जानु है। त यहाँबाट गाडी आउँछ, हिँड्नु बाजे, म बिस्तारै पुग्छु।
म हिँडिहाल्छु नि। ए।
बिस्तारै बिस्तारै जानु है। गाडी आउँछ।
होइन।
होइन।